रविलाई न्याय दे, परिवार सरकार चाहिँदैन। हिरासतमा मलाई हाल, हिरासतमा मलाई हाल, रवि दाईलाई रिहा गर, कि त दोषी देखाइदे, कि त रवि फर्काइदे।
यहीँ सिधा राखेकै हुन्न, दाइले भन्ने कुरा यहाँबाट भनिरहनु भएको छ।
सरी,
रमेश दाइ, यो प्रहरीको यो असुल ग्यास प्रहारको व्यवहारलाई तपाईँ कसरी लिनुहुन्छ?
म यति मात्र भन्न चाहन्छु कि प्रहरी मेरो साथी भनिन्छ, राष्ट्रभक्त प्रहरीहरूप्रति उच्च सम्मान छ, तर उच्च सम्मान राख्दा राख्दै पनि निष्पक्ष न्याय माग्ने नागरिकहरूमाथि अराजकता नफलिउन्जेल यसरी अश्रु ग्यास प्रहार गर्न चाहिँ पाइँदैन। यो गलत भइरहेको छ।
ए रवि लामिछानेको विरोधीहरूको लागि एकचोटि दमदार केही दिनु पर्यो दाइ। ल,
रवि लामिछानेको विरोधमा उहाँलाई सिद्ध्याउनका लागि केही आफूलाई दिग्गज दिग्गज भन्ने व्यक्तिहरू नै लागि परेका छन्। तिम्रो नाम लिन म डराएको होइन, यति मात्र भन्न चाहन्छु कि तिम्रो सपना तुइएर रवि दाई रिहा भएपछि मुटुले थाम्न नसकेर हार्ट एट्याक होला।
नमस्कार हजुर, को बोल्नु हजुर?
यति बेला रमेश प्रसाई सहितको टोली चितवन आइपुगेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ भर्खरै रमेश प्रसाई आउने बित्तिकै चाहिँ प्रहरीले असुल ग्यास प्रहार गरेको छ। यति बेला अवस्था चाहिँ अलि तनावग्रस्त नै छ है, तपाईँहरू देख्न सक्नुहुन्छ। लाइभमा तपाईँहरूले यहाँ म देखाइरहेको छु, रमेश दाईसँगै छु। यति बेला यो लाइभ धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। के छ यो
दाइ, केही नाराबाजी केही बोल्नु पर्यो। आज फेसबुक लाइभबाट विभिन्न साथीहरू जोडिराख्नु भएको छ हामीसँग, उहाँहरूलाई के
यहाँ I'm with रमेश प्रसाई भन्दै धेरै कमेन्ट आइरहेको छ, तपाईँ के भन्नुहुन्छ यसको लागि?
चितवन आइसक्नु भएको छ, रवि लामिछानेको आसपासमा छौँ हामी।
यो चितवनको अवस्थाबारे
हामीले यो उहाँबाट दुःख गरेर तपाईँ आइरहँदा पनि तपाईँ आफूले भेट्न पाउनु भएको छैन, त्यसको बारेमा बाटोमा रोकियो।
बाटोमा पनि तपाईँलाई रोकियो भन्ने कुरा सुनियो।
मैले रवि दाईलाई दिन सक्ने अरू केही पनि छैन मेरो आवाज बाहेक। र मैले उहाँ छ भने आजको मितिमा यो देशमा सबैभन्दा राष्ट्रभक्त कोही छ भने त्यो रवि लामिछाने। रवि लामिछानेको रिहाईका लागि हामी तबसम्म बोलिरहनेछौँ जबसम्म उहाँलाई निष्पक्ष न्याय मिल्दैन, हामी बोलि नै रहनेछौँ। दलालहरू होसियार, हिरासतमा मलाई हाल, हिरासतमा मलाई हाल, कि त रवि फर्काइदे, कि त दोषी देखाइदे, कि त रवि फर्काइदे। रवि लामिछाने जिन्दाबाद,
पनि सेयर गरिदिनु होला। यति बेला हामी प्रहरी कार्यालय अगाडिबाट छौँ।
रवि लामिछाने जिन्दाबाद, रवि दाईलाई रिहा गर,
रमेश प्रसाई चितवन आइसक्नु भएको छ। उहाँ आफै सडकमा उत्रेर यति बेला नाराबाजी गर्दै हुनुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ।
भ्रष्टाचारी होसियार, दलालहरू होसियार, हिरासतमा मलाई हाल, रवि दाईलाई रिहा गर, हिरासतमा मलाई हाल, रवि दाईलाई रिहा गर, रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, दलालहरू होसियार, भ्रष्टाचारी होसियार, कि त दोषी देखाइदे, कि त रवि फर्काइदे, कि त दोषी देखाइदे, कि त रवि फर्काइदे।
उहाँ भर्खरै मात्रै चितवन आइपुग्नु भएको हो। बिस्तारै बिस्तारै अलि बिस्तारै। रमेश प्रसाई रवि लामिछानेको पक्षमा आफै नाराबाजी गर्दै हुनुहुन्छ यति बेला।
रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, दलालहरू होसियार, भ्रष्टाचारी होसियार, अरू हामीलाई चाहिँदैन,
यही रोक। यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। किनभने रमेश प्रसाई आइसक्नु भएको छ यति बेला सडकमा आफै रमेश प्रसाई आएर यति बेला नाराबाजी गर्दै हुनुहुन्छ।
न्याय मार्न पाइँदैन। रवि लामिछाने जिन्दाबाद, हिरासतमा मलाई हाल, रवि दाईलाई रिहा गर।
एकछिन तपाईँको यो भिडमा हामी उत्तेजित हुनु हुँदैन भनेर हाम्रो साथीलाई भनौँ र प्रहरीलाई पनि समय बनाउन ठुलो समय अगाडि प्रहरी हुनुहुन्छ।
यो म यति मात्र अनुरोध गर्न चाहन्छु साथीहरू, हामी अराजक नबनौँ, सभ्य ढङ्गले हामी कानुनको पालना गरेर प्रश्न मात्रै गर्ने हो। राष्ट्रभक्त प्रहरीप्रति सम्मान गरौँ र राष्ट्रभक्त प्रहरीलाई पनि म संयम अपनाउन अनुरोध गर्छु। हामी प्रश्न मात्रै गर्दैछौँ, हामीलाई कसैसँग कुनै पूर्वाग्रह छैन। राष्ट्रभक्त प्रहरी कर्मचारीप्रति उच्च सम्मान छ। रवि लामिछाने, रवि लामिछाने जिन्दाबाद, हिरासतमा मलाई हाल, हिरासतमा मलाई हाल, रवि दाईलाई रिहा गर, कि त दोषी देखाइदे, कि त रवि फर्काइदे, अरू हामीलाई चाहिँदैन।
यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला।
न्याय।
यति बेला रमेश प्रसाई आफै सडकमा उत्रेर यो नाचबाजी गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँ।
पाइँदैन। रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद।
भर्खरै धेरैभन्दा धेरै सेयर गरिदिनु ताकि यो चितवनमा के भइरहेछ भन्ने कुराको सम्पूर्ण जानकारी होस्, त्यसको लागि लाइभमा छौँ।
कि त दोषी देखाइदे, कि त रवि फर्काइदे।
यति बेला 1000 भन्दा धेरै।
हिरासतमा मलाई हाल, हिरासतमा मलाई हाल। रवि दाईलाई रिहा गर। रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद। अरू हामीलाई चाहिँदैन, न्याय मार्न पाइँदैन। कि त दोषी देखाइदे, कि त रवि फर्काइदे। रवि लामिछाने जिन्दाबाद। दलालहरू होसियार।
मार्सी चामल खाना छोड, मार्सी चामल खाना छोड।
टपरीमा त्यही पनि टपरीमा नि खाना पाउँदैन अब त्यसले त झन् राम्रो
यहाँहरू कोही पनि तितर बितर नहुनु होला। हाम्रो चाहिँ अब समिति गठन हुन्छ, रवि बचाउ आन्दोलन सङ्घर्ष समिति। त्यो समितिमा हामी सबै जोडिने छौँ र यहाँ जबसम्म रविलाई रिहाई गरिँदैन तबसम्म रातभरि दिनभरि
पाउँछ होला नि। भ्रष्टाचारीको काम छैन।
भ्रष्टाचारको पोल खोल्ने भयो भनेर
टन्न टन्न पेट भरे हामी भने गाईलाई घाँस काटेर कति दुःख गरेर पेट पाल्न मारे ऊ बसी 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 लुटेर लुट्न सके लुट भनेर लुटेर खाएर बस्ने होइन।
हो त।
हामीलाई भने रात दिन हात खुट्टा कुहाएर है जङ्गलमा गएर बाघले खाने कि गैँडाले खाने घाँस काटेर ज्यान पाल्न परे ऊ बसी बसी आनन्दले ज्यान पालेको छ। पापी पापी त्यसले कहाँ गएर सौदा पूर्ण कहाँ गएर ल्याउँछ? यस जुनीमा त लाएन लाएन, अर्को जुनिया कहाँ गएर ल्याउँछ त्यसले? त्यसले त्यो नर्कमा विपकुण्डमा बास होस्। तर यो भगवानको बोली सत्यताको बोली छ संसारमा, यो सत्यता जुन छ भगवान छन्, तर त्यसले भगवान छैन भनेर आज यहाँसम्म ल्यायो के छन् भगवान। हेर्नु होला रविलाई कसरी रिहा हुन्छ, हेर्नु होला कति खुसीले रिहा गरेको हामीले देख्न पाइन्छ के भगवान छन्। प्रत्यक्ष न्याय अन्याय छुट्याउ भगवान ईश्वर, हे ईश्वर भगवान पशुपतिनाथ न्याय अन्याय छुट्याइदेऊ, हामी त्यही चाहन्छौँ।
भ्रष्टाचार चाहिँदैन, न्याय मार्न पाइँदैन, भ्रष्टाचार मुर्दाबाद, गृहमन्त्री राजीनामा दे, मुर्दाबाद, मुर्दाबाद, न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन, दलाल सरकार चाहिँदैन।
यतै बस्नु।
मुर्दाबाद, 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 मुर्दाबाद। कारबाही गर यस्तालाई। देशद्रोही गृहमन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राजीनामा दे, राजीनामा दे, राजीनामा दे। न्याय गर, रविलाई न्याय दे। परिवार सरकार चाहिँदैन, चाहिँदैन।
हाम्रो रवि हाम्रो देश, रवि भाइ, रवि भाइ, रवि भाइ, रवि भाइ, निष्पक्ष, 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 निष्पक्ष।
मार्सी चामल खाना छोड, मार्सी चामल खाना छोड।
खाना पाउँदैन टपरीमा, त्यही पनि टपरीमा नि खाना पाउँदैन अब त। त्यसले त झन् राम्रो।
यहाँहरू कोही पनि तितर बितर नहुनु होला। हाम्रो चाहिँ अब समिति गठन हुन्छ, रवि बचाउ आन्दोलन सङ्घर्ष समिति। त्यो समितिमा हामी सबै जोडिने छौँ र यहाँ जबसम्म रविलाई रिहाई गरिँदैन तबसम्म रातभरि दिनभरि
होला नि। भ्रष्टाचारको पोल खोल्ने भयो भनेर हामी भने गाईलाई घाँस काटेर कति दुःख गरेर पेट पाल्न मारे, ऊ बसी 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 लुटेर लुट्न सके लुट भनेर लुटेर खाएर बस्ने होइन।
हो त।
हामीलाई भने रात दिनको हात खुट्टा कुहाएर है जङ्गलमा गएर बाघले खाने कि गैँडाले खाने घाँस काटेर ज्यान पाल्न परे। ऊ बसी बसी आनन्दले ज्यान पालेको छ। पापी पापी, त्यसले कहाँ गएर सौदा पूर्ण कहाँ गएर ल्याउँछ? यस जुनीमा त लाएन लाएन, अर्को जुनिया कहाँ गएर ल्याउँछ त्यसले? त्यसले त्यो नर्कमा विपकुण्डमा बास होस्। तर यो भगवानको बोली सत्यताको बोली छ संसारमा, यो सत्यता जुन छ भगवान छन्, तर त्यसले भगवान छैन भनेर आज यहाँसम्म ल्यायो के छन् भगवान। हेर्नु होला रविलाई कसरी रिहा हुन्छ, हेर्नु होला कति खुसीले रिहा गरेको हामीले देख्न पाइन्छ के भगवान छन्। प्रत्यक्ष न्याय अन्याय छुट्याउ भगवान ईश्वर, हे ईश्वर भगवान पशुपतिनाथ, न्याय अन्याय छुट्याइदेऊ, हामी त्यही चाहन्छौँ।
एकलौटी पुलिस प्रशासन चाहिँदैन। नेपाली जनता जिन्दाबाद, नेपाली जनता जिन्दाबाद। न्याय तरिकाले छानबिन गर, दोहोरो तरिकाले छानबिन गर। एक्लो छानबिन मान्दैनौ। भिडियो सार्वजनिक गरेलाई सार्वजनिक गर। यो देश कसको? यो देश कसको? जनता कसको? जनता कसको? यो देश कसको? जनता कसको? यो देश कसको? एक्लो छानबिन मान्दैनौ, भ्रष्ट तरिकाले मान्दैनौ, दोहोरो तरिकाले छानबिन गर। उचित न्याय सुनाइ गरिदे, उचित निर्णय गरिदे। एक्लो तरिकाले छानबिन गर्न पाइँदैन, उचित न्याय गरिदे। भ्रष्ट सरकार मुर्दाबाद, नेपाली जनता जिन्दाबाद।
भ्रष्टाचार चाहिँदैन, न्याय मार्न पाइँदैन, भ्रष्टाचार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। मुर्दाबाद, मुर्दाबाद। न्याय मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। न्याय मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। दलाल सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन।
यतै बस्नु।